दर्शकवृन्द, आज म काठमाडौँबाट पोखराको यात्रामा छु। केही दिन अगाडि मात्र शुभ अधिकारी ट्राभल्सले 6 करोड लगानी गरेर काठमाडौँ पोखराको रुटमा यो गाडी भित्र्याएको छ। यति ठुलो लगानी गरेको गाडीमा फ्यासिलिटी के छ र गाडी भाडा कति छ, सम्पूर्ण जानकारी म यही भिडियोमा दिँदैछु। दाजु नमस्ते।
नमस्कार।
हजुरको यसो परिचय दिनुहोस् न।
मेरो नाम रहेको छ गणेश तामाङ। शुभ अधिकारी ट्राभलका मेन प्रोभाइडर हुनुहुन्छ टिकाराम अधिकारीज्यू।
हजुर।
टिकाराम अधिकारीज्यू जस्ता मैले मालिक धेरै बेहोरेँ।
हजुर।
त्यो बेहोर्दाखेरिको महसुस चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको यो भिआइपी बसको भएर पनि हुनसक्छ, उहाँको चाहिँ बोली वचन, यो अब कामदार हो नि त हामी।
हजुर।
कामदार भन्दैमा कामदारको रूपमा हेर्नुहुन्न उहाँले, हामीलाई दाजुभाइकै रूपमा हेरेर उहाँले चाहिँ यसो गरौँ भाइ हो, उसो गरौँ भाइ हो भन्नुहुन्छ। उहाँले धेरै सल्लाह लिनुहुन्छ हामीसँग।
हजुर।
त्यही सल्लाहले अब उहाँसँगै मात्रै पुरा चाहिँ गाडीको ज्ञान नहुन सक्छ, एउटा दुइटा सोध्नुहुन्छ उहाँले हामीलाई पनि, त्यसो यो गर्दा के होला भाइ हो, कस्तो होला भनेर नि सोध्नुहुन्छ।
भनेपछि हजुर यसमा काम गर्दै गर्दा 10 वर्षमा हजुर साउसँग चाहिँ एकदम खुसी नै हुनुहुन्छ?
म त अहिलेसम्म गरेको जुनै पनि साउजीहरूसँग, उहाँभन्दा अगाडिको साउजीहरूसँग भन्दा उहाँसँग धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
भनेपछि उहाँले गर्ने व्यवहार चाहिँ हजुरलाई चाहिँ दाजुभाइ सरहको छ।
हो, हाम्रो मलाई मात्रै नभइकन हाम्रो 10-11 जना चालक हुनुहुन्छ।
हजुर।
लगभग 10-11 जनै सहचालक भाइहरू पनि छन्। सबैजनालाई उहाँले कामदारको रूपमा चाहिँ हेर्नुहुन्न।
भनेपछि हजुरले अब यो यहाँ 10 वर्षको अनुभवमा हजुरले यही कम्पनीको धेरै गाडी चलाइसके भन्नुभयो। अहिले चाहिँ भर्खरै केही समय अगाडि मात्र 6 करोड लगानी गरेर शुभ अधिकारी ट्राभल्सले 4वटा गाडी काठमाडौँ पोखराको लागि भित्र्याएको छ। अहिले केही समय मात्र यो बाटोमा चलिरहेको, जस्तै यो गाडी पनि त्यही भित्र पर्छ। पहिलाको गाडी र यो गाडीमा चाहिँ फरक के छ, सुविधा कस्तो छ?
पहिलाको गाडीमा र यो गाडीमा चाहिँ तपाईँको त्यो तुलनामा केही पनि मिल्दैन। यो सबै भिआइपी स्टाइलमा छन्।
हजुर।
भिआइपी स्टाइलमा भएको कारणले पहिलाको गाडीको तुलनामा केही पनि मिल्दैन। अब यही गाडीको मात्रै कुरो गर्छु म।
हजुर।
तपाईँको शुभ अधिकारीले अहिले जुन सञ्चालनमा ल्याएको 4वटा बसमा चाहिँ तपाईँको अगाडि पछाडि सस्पेन्सर भएको कारणले अब तपाईँ खाल्टोखुल्टी भएको बाटोमा पनि र जुन जस्तोसुकै बाटोमा पनि तपाईँलाई गाडी चढेर एकदम झ्याँकेको महसुस चाहिँ हुँदैन।
हजुर। होइन, यो मैले पनि अनुभव गरेँ। जस्तै यो यता त अब बाटो राम्रो छ मुगलिन कटेपछि, उता काठमाडौँबाट मुगलिनसम्म आउँदाखेरि धेरै ठाउँमा बाटो खाल्टाखुल्टी छ, तर त्यहाँ चाहिँ मैले खाल्टाखुल्टीमा उफारेको महसुस चाहिँ मैले नि गर्न पाइनँ। मलाई धेरै एकदम राम्रो लाग्यो। अनि यो गाडी चाहिँ काठमाडौँ पोखरा, पोखरा काठमाडौँ गर्दाखेरि पोखरा कुन ठाउँबाट यो सञ्चालन हुन्छ र काठमाडौँ कुन ठाउँबाट सञ्चालन हुन्छ, यसको रुट पनि केही भनिदिनु न।
यो गाडी चाहिँ तपाईँको छुट्ने पोखरा भनेको ठाउँ चाहिँ तपाईँको पोखरा ह्याङ्जा बुद्ध चोक भन्ने ठाउँबाट तपाईँको 6:30 बजे छुट्छ। त्यहाँ पोखराबाट छुटेर तपाईँको अगाडि बढिसकेपछि हामी काठमाडौँको तर्फ लाग्छ। काठमाडौँ को चाहिँ लास्ट स्टप भनेको हाम्रो अब चाबेलसम्म चाहिँ गङ्गापुर हुँदै चाबेल हुँदै चाहिँ बौद्ध जोरपाटी नारायणटार हुँदै साँखुसम्म हाम्रो लास्ट गन्तव्य चाहिँ साँखु पुगेर स्टप गर्ने छ क्यारे।
हजुर।
बिहान 6:30 बजे साँखुबाट छुट्छ, बेलुकाको 6 बजे पनि काठमाडौँबाट भन्दाखेरि साँखुबाटै 6:30 बजे छुट्छ।
हजुर।
दुई सेवा छ हाम्रो, नाइट डे नै छ। र उता पोखरा बुद्ध चोक भन्दाखेरि फेरि धेरै मान्छेले पोखरा बुद्ध चोक भन्दाखेरि तल जुन रङ्गशालाको नजिकको बुद्ध चोक होइन, यो चाहिँ फेरि याङ्जा बुद्ध चोक हो।
हजुर।
पोखराबाट लगभग 9 किलोमिटरको माथि पर्छ। यो चाहिँ बागलुङ जाने बाटोमा पर्छ।
हाम्रो यो गाडीको भाडा दर के छ? यसमा सेवा सुविधा, यो यात्रुहरूलाई चाहिँ सेवा सुविधा के छ, भाडा दर कति छ, त्यो भनिदिनु न।
यात्रुहरूलाई सेवा सुविधा भनेको चाहिँ हाम्रो गाडीमा तपाईँको बिहान छुट्ने बेलामा हामीले छुटिसकेपछि हामीले चिया कफी ब्रेकफास्ट दिइन्छ र त्यसमा दिउँसो कोल्ड ड्रिङ्क अब स्प्राइट, कोक, फेन्टा दिउँसो चाहिँ त्यो दिइन्छ। त्यो दिएर अब सबैजनाले खान्छ त भन्नु भएन, अब कसैले खानुहुन्छ कसैले खानुहुन्न होइन। खानुहुनेहरूलाई चाहिँ हामीले त्यसरी दिइन्छ। यस अहिलेसम्म मन पराइदिनु भएको छ भन्नु पर्यो। अब हाम्रो
अनि भाडा दर चाहिँ कति छ?
भाडाको विषयमा ठिकै छ, हजुरले सोधिहाल्नुभयो, म भन्छु है त। हजुर, हाम्रो जुन अहिले यो डे चलेको गाडीमा चाहिँ सिल्भरको पनि तलको 2x1 को पनि सोफा सिटको पनि 1700 रहेको छ। हो, नाइटको हकमा चाहिँ तपाईँको अब तलको 1700, माथि सिल्भरको 2000 रहेको छ। अब जुन त्यो चाहिँ मैले बनाएको कुरो भएन, मेरो कम्पनीले बनाएको कुरो हो।
हजुर
मलाई थाहा भएको कुरो हजुरहरूलाई भनेको हो है।
हजुर।
हजुरहरू
ए भनेपछि हजुरको यो जुन सिटको चाहिँ 1700 छ, दिनमा चाहिँ स्लिपरको पनि त्यही 1700मा चाहिँ स्लिपर पनि पाइयो, तर रातिको चाहिँ 1700 सिटको छ भने स्लिपरको चाहिँ 2000 छ।
हजुर हजुर,
भनेपछि यो रातिको चाहिँ किन, जस्तै राति मान्छेलाई निद्रा लाग्छ, सुत्न खोज्छन्, धेरैले खोज्छन्, त्यो भएर सबैलाई सेवा सुविधा दिन सकिन्न भनेर केही थोरै मात्रामा चाहिँ अलिकति थोरै बढी रेट राख्नुभएको हो र?
यो विषयमा त मैले जानकारी दिँदाखेरि त्यति राम्रो उचित पनि नहुन सक्छ।
हजुर
यो कुरोमा चाहिँ मैले भनिनँ।
हजुर
अब त्यसमा चाहिँ चढ्ने यात्रुले
हजुर
कुनै बेला मौका परेर फोन गर्नुभयो सिट बुकिङको लागि भनेर चाहिँ अनि अफिसबाट तपाईँहरूलाई नै जानकारी आउँछ। अनि त्यही अफिसमा नै बुझेको मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। दाजु नमस्ते।
नमस्ते।
हजुर आज काठमाडौँबाट पोखरा शुभ अधिकारी ट्राभल्समा यात्रा गर्दै हुनुहुन्छ, कस्तो लाग्यो हजुरलाई यो गाडीमा यात्रा गर्दा?
अब योभन्दा पहिले पनि हामी टुरिस्ट गाडीहरू चढिरहे आएका थियौँ।
हजुर
यसबाट भदौ 3 गतेबाट यो जुन शुभ अधिकारी ट्राभल्सको फेसबुकमा चाहिँ एडभर्टाइज देखेपछि यो सुरु लन्चिङमा चाहिँ मलाई यो गाडीको जुन कन्डिसनहरू बारेमा मैले जानकारी प्राप्त गरेँ।
हजुर हजुर
त्यही अनुसार चाहिँ म यसमा टिकट काटेर म चाहिँ यसमा यात्रा गरेँ।
हजुर हजुर
यात्रा चाहिँ राम्रै भयो र त सिटहरू चाहिँ राम्रो कम्फोर्टेबल, बस्नलाई त्यति चाहिँ अप्ठ्यारो केही किसिमको चाहिँ मलाई भएन।
हजुर हजुर।
यात्रा सुलभ तरिकाले आयो, स्टाफहरूको बिहेभियरहरू पनि राम्रै लाग्यो।
हामी अहिले शुभ अधिकारी ट्राभल्समा यात्रा गरिरहेका छौँ। हजुरलाई चाहिँ यो गाडीमा यात्रा गर्दाको अनुभव कस्तो भयो दिदी, यसो केही भनिदिनु न।
धन्यवाद भाइ प्रश्नको लागि। म चाहिँ यो शुभ अधिकारी ट्राभल्समा सुरुवातदेखि नै चढेको, अहिलेसम्म मलाई कुनै कम्प्लेन छैन। झन् अहिले चाहिँ अब नयाँ सुविधासहित एकदम स्तरीय डिलक्स बस थपेको छ। जे होस् सेवा राम्रै छ भनौँ।
भनेपछि जे होस् हजुर चाहिँ यो गाडीबाट सेटिस्फाई हुनुहुन्छ।
हजुर, सन्तुष्ट नै छु भनौँ। अब पहिलादेखि नै चढिआएको। हामी चाहिँ अब पहिला टुरिस्ट बसमा हिँड्थ्यौँ, सोह्रखुट्टेबाट फेरि घर जान त्यति नै पैसा लाग्ने। तर अहिले चाहिँ हामी चाहिँ अब डाइरेक्ट पोखरा टु काठमाडौँ, त्यो पनि बौद्ध जोरपाटीसम्म जाने भएर, मेरो घर बौद्ध भएको हुनाले मलाई चाहिँ धेरै नै सजिलो भएको छ। स्तरीय नै छ भनौँ।
हजुर यो शुभ अधिकारी ट्राभल्समा कति वर्षदेखि यात्रा गर्दै हुनुहुन्छ?
म चाहिँ यो शुभ अधिकारी ट्राभल्स जहिलेदेखि पोखरा टु काठमाडौँ रन भयो त्यही बेलादेखि हो, तर एक्ज्याक्ट अब कति वर्ष अगाडि त्यो चाहिँ मलाई थाहा भएन, 10-12 वर्षै भयो होला सायद।
भनेपछि हजुर 10-12 वर्षदेखि यो शुभ अधिकारी ट्राभल्स चाहिँ हजुरलाई चाहिँ एकदम सन्तुष्ट भएको कारणले चाहिँ यसैमा मात्रै यात्रा गर्नुहुन्छ सधैँ?
हजुर, सन्तुष्ट भन्दा पनि अब सुविधा भनौँ, सुविधा छ।
हजुर।
अब ठ्याक्कै आफ्नै घर आँगन अगाडि पुग्ने भएकोले म चाहिँ अब सुरुवातीमा यसको चाहिँ जुन फेयर भन्छ नि, भाडा चाहिँ 600 थियो, 600बाट सुरु भएर अहिले 1700सम्म पुग्दा पनि म चाहिँ यसैमा यात्रा गरिरहेको छु भनेपछि अब हजुर आफै बुझ्नुहोस् कहिलेबाट रहेछ भन्ने कुरा।
हुन्छ दिदी, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, दुई चारवटा शब्दहरू बोल्न पाएकोमा राखिदिनु भयो होइन, मेरो जिज्ञासाहरू। धन्यवाद हजुरलाई।
हस्, हुन्छ। अनि हाम्रो गाडी लन्च भएको धेरै समय भएको छैन, जम्मा 3 दिन मात्र भएको छ। यो समयमा चाहिँ हजुरको अहिले धेरै प्रचार भइरहेको छ, धेरैजनाले हेरिसक्नु भएको छ हाम्रो मिडिया मार्फत। अहिले बुकिङ कतिको भइरहेको छ, फोन कतिको आइरहेको छ, केही जानकारी गराइदिनु न।
अहिले यो गाडीको बारेमा सर अब मैले सबैलाई जानकारी गराएँ। अहिले तपाईँको आज 3 गतेदेखि चलेर आज 5 गतेको दिन भयो भन्दाखेरि कति 3 दिन भयो। 3 दिनमा तपाईँको अहिले 7 गतेकोसम्म चाहिँ लगभग लगभग सिट प्याक भइसकेको छ यो 5 गते नै भन्दाखेरि तपाईँले आफैले यसो सोच गरिदिनु होला।
ए भनेपछि अहिले पनि गाडी त खाली छैन, अनि हजुरको अझै 2 दिन पछाडिसम्मको लागि पनि बुकिङ भइसकेको छ।
हजुर, अब 7 गतेसम्मलाई लगभग लगभग प्याक हुनु हुनु लागिसकेको छ। अब एउटा दुईवटा सिट खाली होला।
यसरी गाडी 2 दिन पछाडिसम्मको लागि प्याक भइसक्यो भन्नुभयो। यही माग आयो भने त यो गाडीले त आफ्नो कस्टमरलाई त धान्न नसक्ला नि, यसको लागि चाहिँ विकल्प के सोच्नु भएको छ?
हाम्रो जुन पहिलो चलिराखेको गाडी पनि छ हामीसँग।
हजुर।
अब अहिलेको लागि यही यो प्राथमिकता भनेको हाम्रो यही नयाँ गाडीको नै दिन्छ। त्यसमा अलिकति यसमा भाडा बढी भएको कारणले सबै मान्छेले अब 1700 भाडा भन्दाखेरि ओहो भन्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले यो आइतबारबाट तपाईँको त्यो पहिला चलिराखेको गाडीलाई पनि 8 बजे सुचारू गर्ने भनेर चाहिँ बुकिङ खुल्ला गरिएको छ। अब शुभ अधिकारीलाई थप सेवा दिने मौका दिनुहोला सबैजनाले। अब जे जस्तो छ पहिलादेखिको सुविधा दिइरहेको थप सेवा थपेर सञ्चालन गर्नु लाग्छ, सबैले माया गरिदिनु होला। हस् त, धन्यवाद।